धेरै गाली पनि खाइरहने मेयरमा पर्छु नेपालको, तर सबैभन्दा चर्चित मेयरमा पनि पर्छु अलिअलि है। अलिअलि त्यो बुझ्छ। हप्तामा दुईटा आन्दोलन गर्थे, मलाई फेरि मान्छे पनि चाहिँदैन थियो, एक्लै भए पनि गरिदिन्थेँ होइन। स्वर मेरो स्वभाव उयो हो, स्वरूप मात्रै परिवर्तन भएको हो। म अझै पनि आन्दोलनमै छु। जबसम्म यो देशमा ठिक होइन थितिको शासन हुँदैन तबसम्म म आन्दोलनमै छु। फेरि यो नम्बरको फोटो राख्ने भने अर्को गीत आयो है, अर्को गीत आयो। राष्ट्रिय विभूतिको फोटो राखिन्छ नि त, के भयो त त्यसमा होइन, राखिन्छ। त्यसले गर्दाखेरि यो व्यवस्थै नमान्ने, राजावादी बाजावादी भन्ने होइन, तर धरानलाई अपमान जुन महसुस भएको छ त्यो कुरा ठिक छैन। त्यसको विरुद्धमा मैले आन्दोलन गरिरहेको छु। तपाईँहरूलाई थाहा छँदैछ, म त आन्दोलनकारी पनि हो होइन र? आन्दोलन त म हप्तामा दुईटा गर्थेँ, सिमानाकोदेखि लिएर एमसिसीकोदेखि लिएर के अरे तपाईँको चाहिँ यहाँ होइन विषादी भित्रेकोदेखि लिएर यहाँभित्रको खानेपानी, बाटो, यो झोर्लेको तार सबै मेरो विषयवस्तु थियो। हाम्रो मौलिकता, हाम्रो संस्कृतिलाई हामी मन पराउनु छोड्यौँ। हामीले शिक्षा पनि उतैबाट, खोइ कसले कुन चाहिँ वैज्ञानिकले कहाँ के अरे फ्रान्सको वैज्ञानिक अरे, उता उता जर्मनीको वैज्ञानिक, अमेरिकाको वैज्ञानिक, उसको कुरा पढ्दा पढ्दा हाम्रो पुर्खाले चाहिँ के गर्यो त भन्ने कुराहरू हामीले बिर्सेको कारणले बिस्तारै बिस्तारै हाम्रो संस्कृति लोप भइरहेको अवस्था छ। नेपालमा बसेर पैसा छैन, केटाकेटी पढाउनु पर्यो, उपचार गर्नु पर्यो, अनेक गर्नु पर्यो, अनि विदेश गइन्छ। अनि विदेश गइसकेपछि विदेशको विभिन्न कुराहरू भित्रिएर चाहिँ हाम्रोलाई चाहिँ मन पराइँदैन क्या। धेर नबोलौँ है, फेरि गाली अहिले पनि आइराखेको होला त्यहाँ, के अरे लाइभमा होला यत्तिकै है होइन, हर्के पास्टर भन्ने आउँछ नि फेरि है। न म हर्के हुँ न म पास्टर हुँ, म हुँ हर्क साम्पाङ अ रेभोल्युसन। फेरि भनौँ है त, म न हर्के हो न पास्टर हो, म हो हर्क साम्पाङ अ रेभोल्युसन भनेको हर्क साम्पाङ एउटा क्रान्ति है। क्रान्ति भन्दाखेरि म चाहिँ तपाईँको बन्दुक बोकेर गर्दिनँ क्रान्ति, औजार बोकेर गर्छु है, गीतबाट गर्छु। मेरो आन्दोलनको साथी भनेको मेरो गिटार छ, भेट भएपछि गीत आइहाल्छ। त्यो फेरि गीतले खतरा बनाउँदो रहेछ है। म बिहान 3 बजी उठेर होइन चेतनामूलक स्टेटस लेख्छु। कति साह्रो स्टेटस लेखेको भन्छ, त्यो स्टेटसले भन्नु खोजेको के छ त त्यहाँ? चलेछ बतास सुस्तरी मनै सरर भन्ने गीत लेखेको हो र? केही भन्दैछ नि त त्यसले त, केही आह्वान गर्दैछ, कसैलाई जागौँ है भन्दैछ नि त है। चिन्ता छ मलाई, चिन्ता हुनुपर्छ। नगर प्रमुख म त्यतिकै बन्न सुहाउँदैन मलाई, ए आरामले घुमिँदैन हुन्छ। आजसम्म कुनै एक शनिबार पनि मैले घुमेर बिताएको छैन है। ढुङ्गा कुटिन कि ढुङ्गा बोकिन कि पाइप तान्नेदेखि लिएर जस्तो खालको कुल्ली काम, नाला सोर्नेसम्मको काम मैले चाहिँ गरेर आइरहेको छु। किन गरिरहेको छु त भन्दाखेरि धरानको प्रमुख भएको कारणले धरानलाई चाहिँ जसरी पनि विकसित बनाउनु पर्छ, त्यो मेरो जिम्मा हो। त्यतिको लागि तपाईँहरूले मलाई त्यहाँ पठाउनु भयो भन्ने मलाई लागेको छ। कि त्यसो भन्दा फेरि भरे यति लामो गाली आउने हो कि फेसबुकमा? तर अझ हिजो आज त म थेतरो भएको छु, जति गाली आए पनि भनिरहन्छु, आफ्नो विचार राखिरहन्छु।